वार्ड नम्बर 4 को निवर्तमान वडाध्यक्ष र हालको नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवार। अगाडि 2074 सालमा मलाई चाहिँ बेलौरी नगरपालिका वार्ड नम्बर 4 का स्थानीयहरूले चाहिँ मलाई अमूल्य मत दिएर काम गर्ने अवसर दिनुभयो। त्यस पश्चात विकास निर्माणको सन्दर्भमा होस्, स्वास्थ्य, शिक्षा, खानेपानी, खेलकुद लगायत सबै क्षेत्रहरूमा हामीहरूले उल्लेखनीय अन्य वडाभन्दा उल्लेखनीय हामीले चाहिँ यहाँ सफलता प्राप्त गऱ्यौँ। जनताको सहयोग ले हामी चाहिँ यो स्थानमा पुगेका छौँ। र के छ भने विकास निर्माणको क्रममा अधुरा भएका योजनाहरूलाई अब हामीहरूले चाहिँ त्यसलाई निरन्तरता दिने र विशेष गरी हामीले अहिले मुख्यतया के भनिरहेका छौँ वार्ड नम्बर 4 ले भने हामीले निर्वाचित भइसके पश्चात 30 युनिटसम्म विद्युत महसुलमा हामी चाहिँ निःशुल्क गरिदिने भनेर हामी चाहिँ घोषणा गरेका छौँ। यसै गरी गर्भवती महिलाका निमित्त एम्बुलेन्स वार्ड नम्बर 4 का लागि एम्बुलेन्स निःशुल्क गर्ने लगायतका तपाईँको भनेको कृषि मिटरहरूमा चाहिँ सिँचाइ मिटरहरूमा चाहिँ तपाईँको भनेको 50% अनुदानका कार्यक्रमहरू गर्ने, युवा लक्षित कार्यक्रमहरू गर्ने प्रकारले हामी चाहिँ मुख्यतया अघिल्लो निर्वाचनभन्दा फरक प्रकारले अहिले चाहिँ हामी चाहिँ उम्मेदवारी दिएका छौँ। र घोषणापत्रमा पनि अघिल्लो निर्वाचनको बेलाभन्दा पनि अहिले मुख्यतया युवा स्वरोजगार कार्यक्रम लगायत चाहिँ एउटा चाहिँ भनेको प्रत्यक्ष रूपमा चाहिँ जनताहरूलाई चाहिँ एउटा चाहिँ सेवा पुग्ने प्रकारले हामीले चाहिँ एउटा चाहिँ कार्यक्रमहरू तय गरेर अगाडि हिँडेको अवस्था चाहिँ हो। र के छ भने हामीले यसभन्दा अगाडि 5 वर्ष हामीले काम गऱ्यौँ र त्यसले गर्दाखेरि जुन भनेको धेरै विकास निर्माणको सन्दर्भमा यातायात, शिक्षा, खानेपानी लगायतको चाहिँ सन्दर्भमा हामीले काम गरिसकेको र म चाहिँ पुरानो पनि भएकोहरूले र अनुभव पनि भइसकेको कारणले गर्दाखेरि पब्लिकहरूको कुनै पनि गुनासो नभएको कारणले गर्दाखेरि म चाहिँ फेरि पुनः चाहिँ मलाई बेलौरी नगरपालिका वार्ड नम्बर 4 का जनताहरूले फेरि एकपटक चाहिँ काम गर्ने अवसर दिने जुन प्रकारले चाहिँ उत्साह जुन प्रकारले चाहिँ देखाउनु भएको छ, यो उत्साह जुन प्रकारले आफै अटोमेटिकली आएको जुन उत्साह छ, यसले गर्दा म चाहिँ निर्वाचन जित्छु र फेरि पनि चाहिँ पुनः जनताको कामको लागि अगाडि बढ्छु भनेर चाहिँ म चाहिँ ढुक्क छु। मुख्यतया के छ भने गठबन्धनले बेलौरी नगरपालिका वार्ड नम्बर 4 मा कुनै फरक पार्नेवाला छैन, फरक पर्दैन। किन भनेको गठबन्धन भन्दा पनि मुख्यतया भनेको हामीले पब्लिकको जनताहरूको मन जित्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि तपाईँको भनेको गठबन्धनले हामीलाई कुनै पनि फरक नपार्ने र मुख्यतया के छ भने 5 वर्षको जुन हाम्रो काम गर्ने शैली र जुन प्रकारको बेलौरी नगरपालिकामा खेलिएको हाम्रो उल्लेखनीय भूमिका जुन प्रकारको चाहिँ महत्त्वपूर्ण भूमिकाहरू छन्, सकारात्मक भूमिकाहरू छन्, त्यसले गर्दाखेरि पब्लिकहरूले चाहिँ मतदाताहरूले चाहिँ हामीलाई एकपटक काम गर्ने अवसर दिइसक्नु भयो र फेरि पनि उहाँहरूको चाहिँ अवसर दिनुहुनेछ भन्ने प्रकारले चाहिँ हामी हिँडेका छौँ। र उहाँहरूको चाहिँ यो उपस्थिति देख्दाखेरि हामी निर्वाचन चाहिँ वार्ड नम्बर 4 मा चाहिँ निर्वाचित भई निर्वाचन जित्ने उसमा छौँ र घोषणा गर्न मात्रै बाँकी छ, मतदाताले मत हाल्न मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि हामी निर्वाचन जित्छौँ भन्नेमा हामी लागेका छौँ। जनताको मन जितेका छौँ, काम गरेका छौँ। कुनै पनि प्रकारको चाहिँ तपाईँको भनेको 4 बेलौरी नगरपालिका वार्ड नम्बर 4 भन्नुमा अन्य वडाहरूभन्दा चाहिँ उल्लेखनीय काम भएको कारणले गर्दाखेरि हामी चाहिँ निर्वाचन जित्न सक्छौँ। किनभने एउटा आधार पनि के मात्रै भने हामीले काम गर्ने सन्दर्भमा कहिले न हामीले न यो चाहिँ यो काङ्ग्रेसको पार्टीको, यो चाहिँ माओवादीको, यो चाहिँ राप्रपाको भन्ने प्रकारले अन्य राजनीतिक दललाई चाहिँ तपाईँको भनेको पाखा लगाएर हामीले कहिले पनि काम गरेनौँ। हामीले सबै राजनीतिक दलहरूसँग समन्वय गरेर, सल्लाह गरेर, छलफल गरेर बजेट विनियोजन गर्ने सन्दर्भमा होस् कि अन्य विकास निर्माणको सन्दर्भमा हामीले सबैको साथले हामी अगाडि बढेको कारणले गर्दाखेरि हामी निर्वाचन जित्नका निमित्त हामी चाहिँ एकदमै चाहिँ ढुक्क छौँ। म के भन्न चाहन्छु भने हामी निर्वाचनमा होमिएका छौँ। यही 30 गते हुन गइरहेको छ स्थानीय निर्वाचनमा, जुन जसरी 2074 सालको स्थानीय निर्वाचनमा मलाई अमूल्य मत दिएर निर्वाचित गराइदिनु भएको थियो र त्यो अधुरा रहेका कामहरू चाहिँ बाँकी छन्, धेरै प्रकारले कामहरू गर्न बाँकी छ। हाम्रो अघिल्लो कार्यकालमा चाहिँ ल्याएका तपाईँको भनेको चाहिँ कामहरू बाँकी छन्। त्यसले गर्दाखेरि चाहिँ एकपटक अवसर दिएर पुनश्च हामीले एकपटक फेरि काम गर्ने अवसर दिनुहुनेछ र अधुरा योजनाहरूलाई चाहिँ सम्पन्न गर्नका निमित्त फेरि एकपटक चाहिँ सूर्य चिन्हमा मतदान गरेर मेयर, उपमेयर लगायत तपाईँको भनेको वडाका वडा सदस्यज्यूहरू लगायत मलाई चाहिँ विजय गराउनु हुनेछ र सिङ्गो बेलौरी नगरपालिकालाई नेकपा एमाले मय बनाउनु हुनेछ भन्ने प्रकारले उहाँहरूसँग आग्रह गर्न चाहन्छु। सूर्य चिन्हमा मतदान गर्नका निमित्त उहाँलाई पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद।